गाइज, वाट्सअप। हामी चाहिँ अब इलामतिर लागेको। अब हामी अहिले कति बजे, हाम्रो टाइम कति भयो?
10 बज्यो भनौँ।
10 बजे, 10 बजे निस्केको अनिल दाईको घरदेखि। अब हाम्रो आज लास्ट डेस्टिनेसन भनेको लगभग झापासम्म पुग्ने भनेर छ। अनि म चाहिँ अनिल दाईको ब्लगदेखि बोलिरहेँ। अनिल दाई, दाई।
आजको हाम्रो चाहिँ यात्रा चाहिँ इलामसम्म है, पार्ट पार्ट गरेर आउँछ, यसो हेरिदिनु होला। यो कुनै भ्लगर होइन, जस्ट यो आफ्नो रिमेम्बरको लागि है, पछिको लागि यसो टक्क। हाम्रो भाइ यहाँ। Are you guys excited?
अझै एकजना लिन जान छ हामी।
अझै एकजना लिन जाँदैछौँ है उसको।
बाहुनलाई, तिवारीलाई।
है ल, आयो, यिनी पनि आयो, अब टक्क गइन्छ है।
भन्छ के साला?
भाइ, कस्तो लाग्यो हाइस हिँड्न पाउँदाखेरि? गरेको लाग्छ।
ममा फोन हान्यो हानेपछि।
भात खायो कि नै?
भात खाएरै होइन।
भात खायो, नुहायो कि नै त? यिनी पनि चट्ट कपाल काटेर हिरो भएर आएन आज ल। अब मेन रोडमा पुगेपछि भिडियो पाइन्छ।
एक प्याक हानेर आयो क्या यार?
किन?
झ्याप हो?
होइन, झ्याप होइन।
अब चाहिँ मेन रोडमा पुग्यो है गाइज ल। अब यो चाहिँ बुटवल रामघाट बाटोमा खैरनीमा अहिले।
East West highway.
सुन्नु, सुन्नु। बाइक चाहिँ घरै छ, म अहिले भनिदिएको घरकालाई लिएर जानु।
हामी डाउन चढ्न लाग्यौँ है अब। हजुर, चिलिलिलो बाटो छ कि एकछिनलाई त, त्यसपछि कस्तो हुन्छ, अहिले मजा आउँछ, ढिकचिक ढिकचिक वाला।
हजुरहरूलाई देखाउँछ मैले बाटो
स्पिडिङ वाला। अहिले त चिल्लै यस्तै सबै भयो त मजै आउँछ।
आवाजै बुझ्दै छैन यार, नेटवर्कै आएन। अहिले फोन हान्छु म तिमीलाई है।
तर यसो चल्दाखेरि तिन
हाम्रो एकाउन्टेन्ट, आजको एकाउन्टेन्ट। गाडी सब प्लस एकाउन्टेन्ट। लास्टमा सबै खर्च उसै गरेको।
लास्टमा सबै खर्च उसैको।
लास्टमा सबै खर्च उसैको।
विदेश जाँदैछ, पार्टी इलाम गएर।
हाम्रो ड्राइभर चाहिँ विदेशबाट ल्याएको फेरि, यस्तो खतरनाक ड्राइभर फेरि। हेभी ड्राइभर। सबै ड्राइभर ड्राइभर छ नि, म बाहेक। सबै ड्राइभर हुन् फेरि। म बाहेक, म मात्रै होइन।
म नि खलासी हो।
त्यो साइडमा, त्यो त साइडमा बसेर त खलासी नै पर्यो। नसुत है।
ल।
सुत्न पाइन्न फेरि।
टेन्सन नै।
फाल्दैन फेरि झ्यालदेखि राजुले फेरि।
भाडा उठायो।
ए, झ्यालदेखि गर त इलाम, इलाम, इलाम। बाटो चाहिँ मस्त छ अहिलेसम्मलाई।
के झारिस भयो?
एयरपोर्ट।
मेरो हो।
त्यो आफ्नै झरेर के झारिस?
ए, राख्न, यहाँ खोलिदिएको त।
अड्किन्छ, अड्किन्छ।
मैले चलाइरहेको।
यो भनेको एडभान्स के भन्छ अरे, एडभान्स?
आज खासै जाम छैन।
के भन्छ?
छैन, सोधेको त्यहाँ।
यति पानी पर्नुपर्छ नि जाम हुन्छ क्या।
हात ठोकिएर।
अस्ति नै हामी आउँदा जाँदाखेरि कस्तो थियो होला?
युपीको गाडी आएछ है। तान्दैन होला युपीको गाडीले त यार।
तान्छ यार, होन्डाको हो।
ग्राउन्ड क्लियरेन्स कम छ क्या भाइ, त्यही भएर त सुस्त चलाएको।
के हो त्यो गाडीको?
स्पेस एकदम कम रहेछ त्यसको।
ए, स्पेस कम छ भनेको, मलाई माइलेज कम छ होला भनेको।
के त तल जुन हाम्रो चेसिस हुन्छ नि, त्यो कम छ क्या त्यसको।
ग्राउन्ड स्पेस कम छ क्या।
ए, रोड आयो।
त्यो त देखेँ। यति यता, ओए।
ल साथीहरू, हामी चाहिँ जाउन्नेको ट्याक्क जाममा छौँ, जाँदैछौँ हामी, होइन।
क्या नि यस्तै यो जाममा बस्नै पर्यो। नेपालका रोडहरू यस्तै छन्। घरि अब उचाल्ने घरि पछार्ने गाडीले गरिरहेछ। ल यस्तै छ।
एकै उतार रे, एकै उतार।
यो हिँडेर पुग्छु भन न लास्टमा।
अब हिँड्दै हिँड्दै जाने, यहाँ गाडी राखेर तलसम्म, अनि त्यहाँबाट फेरि गाडी लिएर आउनु त होला।
ओ त्यसमा जानुपर्छ क्या, धुममा चाल्यो भन्दै।
केमा त यसमा?
सब साइड हो क्या।
साइड हो क्या?
सोर्दै लिएर जान्छ अनि अगाडिबाट पछाडिसम्म।
सबले यस्तो ढकल्दै एक साइडतिर फाल्दै हिँड्ने, हटबे हटबे भन्दै अझै म्युजिक हालिदिन्थ्यो अझै।
गयो पछाडि गयो आखिरमा।
ल ल हुँदैछ, बिस्तारै हुँदैछ, अझै 5-6 महिना
एक घन्टामा त गर्छ होला।
नै बाटो बन्न कि।
ए 5-6 वर्ष भन्दा सुहाउँछ कि यो त।
नै नै अलिकति सिल्लै हिँड्न उस आउँछ कि अलिक त्यतिखेर
5-6 वर्ष त अब 5-6 वर्ष त लाग्दैन होला अब।
एक साइडको बन्ला भन्ने कुरो।
लाग्दैन अब।
ल मामा हुनुहुँदो रहेछ यहाँ। ल मामा लाग्यो, हामी फेरि भेटौँला।
बाई बाई होइन।
आउने बेलामा रन्डी खुट्टा दुख्न लाग्यो हो, ब्रेक हान्दा हान्दा रन्डीको।
मेरो यहाँ आएर त्यो बाइकमा हात दुखिरहेको थियो यार, पुरै आरएस लाग्दाखेरि।
स्कुटी र बाइकमा हातमा हुन्छ नि त दाइ, यसमा खुट्टामा हुन्छ।
बानी परेको छैन भन्न।
बानी पऱ्यो छैन।
त्यहाँ गाउँमा चिल्लोमा दौडाएको दौडाइ यहाँ
आउँदैछ चिल्लो।
चिल्लो आउँछ क्या अहिले।
अनिल दाइले स्पा लिएर जाने भन्नुभयो, सन्चो हुन्छ।
ह्याप्पी एन्डिङ हुन्छ।
यहीँ मात्र हो क्या जाम, अब छैन।
छैन होला अगाडि अब त।
आएर।
त्यो पाहाडले मिलाउनु न क्या, यस्तै हो क्या अब यार।
गराउँछ होला त।
यस्तो यस्तो बनाइदियो भने त क्या सिर्लिक्क सिर्लिक्क होइन, त्यसपछि अलिक त्यति खस्थेन होला कि।
भान्जाहरू यहाँ मिलाइरहेको रहेछ सामान सामान।
बनाउला नि पछि।
यस्तो छोडिदियो भने हुन्छ त। कति बाक्लो यार यहाँ हेर, कति मोटो कि यो
होइन, हजुर अघि यही देखाएको थियो म फलाम पनि हेर्नु न कत्रो हाल्यो।
यो उसको साइडमा राख्नलाई यो पुलको हो कि यो पुलको उठाएर लान्छ उता राख्नलाई। यो ढलाइ गरेको होइन यो,
अब हाल्यो र
उठाएर लान्छ अर्को ठाउँतिर।
मान्छे पछाडिदेखि हरन हान्नु भने सोभित मान्छे
अँ
झरेर गाली गरेर
ढोकादेखि झरेर कट्टु खोलेर आइज घुस भनेर भन्छन्।
घुस घुस भाइ घुस घुसा दियो, फेरि ऊ पनि आउला फेरि कट्टु खोलेर घुसाउँदै।
अबे एकचोटि मम्मीलाई त्यहाँ उस के त्यो बर्डर दिन छोड्दाखेरि त्यस्तै हो, पछाडिबाट बाइकले ट्याँ ट्याँ गरेर मम्मी पछाडि बस्यो, गाडीमा घुसार्दै मात्र चोट गाली आमा पछि पछि गरिआएको पुरा गाली गरिरह के गरिआएको थियो रे भनेर पछि नै देखा गाली ओके गरिआएको त हरन नबजा अरे हाँसो लाग्दै थियो।
त्यतिखेर भुलिसकेको थियो होला म पछाडि मम्मी बस्नु भनेर।
मम्मीले त्यसलाई गाली गर्यो।
जाम सकियो केटा हो, यति हो क्या हो।
अगाडि पुरा तिनवटा चारवटा टिप्पर रोकेको के देखिरह देखि बजाएको बजेको नि के।
त्यति नै मोटो छ यो त पनि त्यति नै हो, त्यो मेजर त हो।
अब त्यो नि मोटो हो कि
यो अब कति वर्षलाई ढुक्क भयो।
बार बार बनाउने कुरो भएन त।
एकचोटि गराएपछि सक्छ होइन।
फेरि फुट्यो भने फेरि कति वर्ष लाग्ने हो।
छिटो फुट्दैन, फुट्यो भने खत्तम हुन्छ। अब धेरै त्यतिखेर अलिक नयाँ नयाँ प्रविधि छिटो झन् छिटो गराउला कि
होइन, फुट्ने बित्तिकै रिपेयर गऱ्यो भने त दाइ हुन्छ होइन।
के हो।
हामी नारायणघाट पुग्यो है। यहाँ गाडी थोरै बिग्रेर बनाउनु पर्ने अवस्था आयो। एकछिन कफी सफी खाइन्छ, हेरौँ कतिखेर बन्छ गाडी हाम्रो। अब धेरै समय लाग्यो भने सकियो फेरि आज यति नारायणघाटमै।
कति
कि नयाँ गाडी निकालेर जाने हो? कि नयाँ गाडी निकालेर जाने हो? प्लेनमा जाम यार, प्लेनमा जाम यार, अगाडि प्लेन छ।
वा, प्राइस स्टार्टिङ। वाउ।
1000 कम 51 लाख।
50 लाख हो।
1000 कम 51 लाख।
ओके, 1000 रुपियाँ डिस्काउन्ट होला नि त।
डिस्काउन्ट त कुन्नि, त्यसै माथि बढाउँदै हुने।
मादा नयाँ मिलको सोरुममा छ।
हिँड्यो है, हाम्रो गाडी बनेर एकदम रेडी भएर गाइस। अब सब ब्याट्री डाउन भइसकेको छ नि।
गाडी बनेर गाडी भइसक्यो।
ब्याट्री डाउन,
सबको ब्याट्री डाउन छ अहिले, साँझ चार्ज हुन्छ।
साँझ एकैचोटि।
फुल चार्ज होइन?
यति किति नि कम होइन।
मलाई फोन गरेँ सबै।
अब कहाँ पुगिन्छ अब हामी इन्फर्म गर्छौँ।
अहिले 14,000 हालिदिन्छु भन्नुभयो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves.
पानी भइदियो।
असार लाग्यो।
असार लाग्यो साथी, यहाँ अब धान रोप्न हिँड्दैछौँ हामी गाडीमा।
धान रोप्न जानु पर्यो अब।
मेलो पनि त्यहाँ रेडी गराएर राख्दै थिएँ यार। ल त यहाँ।
चिया खान रोकेको ठाउँ हो यहाँ, चिया खान रोकेको ठाउँ। पानी परिरहेको अवस्था छ। यहाँ केटा जन्ती आए जस्तो बसेको छ। ए मिठाई ल्याइदियो, मिठाई मिठाई मिठाई, पानी पनि ल्याइदियो। आज दुला चाहिँ हो है तिवारी।
सधैँको दुला।
मैले त चिया खाइसकेँ खालि। के झन् त्यो?
Milk tea.
Milk tea. अनि ए, त्यो के हो फेरि?
हाल्नु भएन त क्या हो?
पानी परिरह। अब एकछिनमा हेटौँडा पुगिन्छ। पानी परेको अवस्था, अब गाडी त्यहाँ छ। ल, पानी गयो अब।
हेलो गाइस, हामी चाहिँ अब हेटौँडा पुगेको अवस्था होइन। अब यहाँदेखि हामी कहाँ गएर बस्ने हो नि त्यो पनि थाहा छैन।
बाटो बाटो जाने।
बाटै बाटो जान्छौँ।
जहाँ पुग्छौँ त्यहीँ बस्छौँ।
जहाँ पुग्छौँ त्यहाँ चाहिँ दारू खान्छौँ हो क्या अझै।
अरू समाचार एकछिनपछि।
अरू समाचार एकछिनपछि।
के भएको छ यार? उताभन्दा राम्रो रहेछ।
होइन दाइ, गराउँदैछ यार ठाउँ यार। गराउँदैछ के यार, गराउँदैछ के। यो भत्काएको जति पछि गरायो भने त खत्रै हुन्छ। हेर्नु न।
रोकेर नाच्नु। ल केटा, आज 200 किलोमिटर चाहिँ आज पार हुने भयो। 200 हामी कतिमा टार्गेटमा हिँडेको थियौँ दाइ?
त्यो 200
200, 250।
250 पुगिन्छ।
त्यहीँबाट त 300 लागिन्थ्यो। कति हिँडेको त?
सुरुमा निस्किन भन्दा पहिला त 350 थियो।
झापा पुग्ने भनेदेखि जनकपुर।
झापा त कति हो, त्यहाँदेखि 4 घन्टा हो कि 3 घन्टा देखाइरहेको थियो क्या।
झापाबाट पापा पुगियो।
सिधै गएको भए हामी सिन्धुलीको बाटो गइन्थ्यो। आउने बेलामा हामीलाई सिन्धुलीको बाटो।
चाहिँ हामी निजगढ आइयो, यहीँ राति भयो, अब यहीँ बसिन्छ। आजको भ्लग यति हो। अब भोलि अब अर्को भ्लग आउँछ पार्ट 2 है त। अब खानासाना खाएर सुतिन्छ झ्याप्प लाएर, थकाइ पनि लाहा। केटाहरू अर्को रुममा गयो, एउटा रुम यहाँ छ, अर्को रुम यहाँ। हाम्रो रुम यस्तो छ है, अटाच बाथरुम, दुईवटा बेड, माथि झुल यस्तो आएको छ। टिभी पनि रहेछ, टिभी पनि कुरेको छ। ल आजलाई बाई बाई, गुड नाइट।